अब आमाको चाहिँ परिभाषा गर्नुपर्दा आमा चाहिँ
आमा त भगवानै हो नि, होइन र? आफ्नो आमालाई त भगवानै मान्नुपर्छ। म त एकदम मान्छु। मेरो बुवा हुनुहुन्न, मेरो मम्मी हुनुहुन्छ, म त मम्मीलाई त एकदम मान्छु।
बुवालाई देख्नु भएको थियो सानोमा?
देखेको हजुर, हामी सानो सानै थियौँ, जे भए पनि थाहा छ।
देख्नु भएको होइन? ए
मम्मीको त वर्णनै गर्न सकिँदैन नि, एकदमै मम्मीले नै गर्नुभयो, सबै मम्मीले गर्नुभएको।
सबै मम्मीले नै हो हुर्काउनु ओर्न पढाउन सबै मम्मीले है?
मम्मीको धेरै नै पहिला पहिलाको कुराहरू सम्झिँदा चाहिँ अझै पनि दुःख लाग्छ है। मम्मीले धेरै दुःख गरी हुर्काउनु भयो नि त, बुझ्नुपर्छ हामीले। हामीलाई अहिले के दुःख छ र, कति आनन्द छ। मम्मीले त कति धेरै दुःख गरेर बिचरा बुवा हुनुहुन्न थियो, एउटा आमाले त्यत्रा छोराछोरी हुर्काउनु भनेको नि।
कतिजना परिवार त्यतिखेर?
अब दिदीहरू नि हुनुहुन्थ्यो, भाइ थियो, हामी सबैभन्दा सानो भाइ हो। अनि दुःख त धेरै गर्नुभयो
त्यो बेलाको समय पनि त्यसै थियो होइन?
एकदम।
अब अहिले जस्तो हरेक कुराहरू सहज थिएन।
त्यस्तै थियो, अहिले जस्तो थिएन। त्यही भएर मलाई त कस्तो लाग्छ भनेदेखि कति रोडहरूमा देखिन्छ नि बुढाबुढी मान्छेहरू धेरै नै लाग्छ क्या, कोही माग्दै बस्नुहुन्छ। म माग्ने जति मान्छे त्यहाँ बस्नुहुन्छ नि सबैलाई चिया दिएकै हुन्छ, दिनै पछि जति बेला भेटिन्छ त्यति बेला दिन्छु।
फेरि माग्ने पनि त त्यहाँ अहिले त फेरि हरेक खालको माग्ने हुन्छ हेर्नु।
मान्छे चिनेर दिनुपर्छ एकदमै।
त्यो चाहिँ
कोही खाएर बस्ने नि हुनुहुन्छ त्यहाँ, चिन्छु नि त। एउटा हात खुट्टै नभएको, खुट्टै नभएको दाइ पनि हुनुहुन्छ, उहाँलाई म एउटा दुनोट चिया जहिले दिन्छु। हुन त दिएको कुरा किन गर्नु, र पनि माया लाग्छ क्या, माया लाग्छ मलाई त दिनु।